हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अहिले ड्युटीमा आइसकेको छु है साथीहरू। अनि कतै भिडियो बनाउने वातावरण चाहिँ खासै छैन हैन, तैपनि यसो मिलाएर गर्दैछु है। चाहिँ कम्पनी भित्रै हो। आज कम्पनीको चाहिँ पब्लिक होलिडे छुट्टी छ, तर जहाँ जो जुन डिपार्टमा चाहिँ अर्जेन्ट सामग्रीहरू चाहिँ प्याक गर्नु छ भने चाहिँ साथीहरूले ओटी पाउने गर्छ है। यहाँ चाहिँ प्राय गरेर म्यानमार देशको म्यानमारी, बङ्गलादेशको बङ्गलादेशी हैन, अनि हाम्रो नेपालको नेपाली नै हुनुहुन्छ काम गर्नेहरू चाहिँ प्राय गरेर सबैजना। म चाहिँ यसो अब मर्निङ भइसक्यो नि त, उज्यालो भइसक्यो, सो बत्तीहरू अफ गर्नुपर्ने हुन्छ यतातिरको। यस्तो छ साथीहरू, त्यही भएर म चाहिँ बत्तीहरू अफ गर्दै होइन। यहाँनिर पानीको मोटर छ, पानी ट्याङ्क माथि टपमा पानी पनि पास गर्नुपर्ने हुन्छ, त्यो पनि मोटर पास भएको छ कि छैन भनेर त्यो पनि चेक गर्नुपर्ने हुन्छ। यहाँतिर चाहिँ पानी ट्याङ्क छ है, यो ट्याङ्क छ, पानी मोटर चलिरहेको छ, पानी पर्दैछ। त्योहरूलाई लगभग लगभग 2 घन्टा जति चाहिँ पानी टपमा चढाउनु पर्ने हुन्छ है। मर्निङ हो ड्युटी? मर्निङ हो कि नाइट हो ड्युटी? ए छुट्टी हुनु लाग्यो साथीहरू, नाइट ड्युटी 8 बजी छुट्टी हुन्छ यहाँ, 8 to 8 हो, हाम्रो चाहिँ 7 to 7 हुन्छ। कम्पनी अपरेटरहरूको चाहिँ सबैजनाको 8 to 8। अँधेरो छ है यहाँतिर भित्र चाहिँ अहिले अब काम नचल्ने भएपछि चाहिँ बत्तीहरू अफ गरे हुन्छ, सो अँधेरो अँधेरो छ अलिअलि एरिया। यो हावाको पङ्खाहरू चलेको छ धेरै, अनि यता जेनेरेटर पनि, जेनेरेटर भन्दा नि कम्प्रेसरको आवाज पनि अलिकति डिस्टर्ब आउँछ। यो स्टोर ब्याक साइड। म चाहिँ मर्निङमा यसो कम्पनी यसो चेकिङ गर्नु पऱ्यो नि त होइन, राति केही कसो भएको छ कि होइन। यति एक राउन्ड लाएर बसेपछि त ढुक्क हुन्छ नि त। ए मर्निङमा मैले चेक गर्दा चाहिँ केही त्यस्तो प्रब्लम थिएन भन्न सकियो नि त होइन। त्यही भएर मर्निङमा एक राउन्ड चाहिँ म लाउने गर्छु। त्यो पनि स्टोर हो, अहिले काम चल्छ यो नि, बन्द छ, बन्द छुट्टीले गर्दा। घुम्दैछु म, घुम्दैछु। अब राउन्ड भ्याइसक्नु लाग्यो है। सो आज दिनमा चाहिँ पुरै सफर छुट्टी हुन्छ होला, चले पनि एक दुईवटा डिपार्टहरू चल्न सक्छ, नभए छुट्टी नै हो। यो टपमा होस्टेल छ। बत्तीहरू चाहिँ यसो चेक गरेर अफ गर्नुपर्ने हुन्छ। नाइटमा सबै बत्तीहरू जलाएको हुन्छ नि त, अब मर्निङमा त हामी डे सिफ्टकोले अफ गर्नुपर्ने हुन्छ। मेरो चाहिँ ड्युटी भनेको त्यही हो, जहिले पनि डे सिफ्टै हुन्छ। नाइट भनेको कुनै बेला कसैले छुट्टी लिइदियो भने मात्रै कभर गर्नुपर्ने हुन्छ। यो चाहिँ ब्याक साइड गेट हो। यो चाइनिज बस्ती छ र हाम्रो कम्पनीको साथीहरूको होस्टेल पनि छ, देख्न सक्नुहुन्छ। म चाहिँ पछाडिपट्टि आइसकेको छु अहिले, यतापट्टि जानुपर्ने छ। यस्तो छ साथीहरू, यो चाहिँ कम्पनीको लास्ट भागमा। आज फेरि पानी परेको हुनाले सबैतिर पानी नै पानी छ पुरैतिर। यहाँनिर चाहिँ आँपको गाछी छ है साथीहरू, चाहिँ आँपको गाछी हो। फुल्छ फल्छ, तर यो जङ्गल साइडमा परेकोले बाँदरले झारिदिइहाल्छ। बाँदरको हातमा परेपछि के बच्थ्यो है, भ्याइदिइहाल्छ। ओके साथीहरू, फेरि नेक्स्ट भिडियोमा हामी जोडिनेछौँ, भेट्नेछौँ। आजलाई चाहिँ भिडियोको यसरी नै अन्त्य हुनेछ है त साथीहरू। यस्तो छ यो चाहिँ एकदम गाउँ भेग हो यो चाहिँ। यतापट्टि ठुलो ठुलो जङ्गलहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ है साथीहरू। ल घाम पनि टिलिक्क लागेको छ यतापट्टि। ओके साथीहरू, मैले थोरै अगाडि पनि एउटा भिडियो बनाएर राखेको छु, त्यो भिडियोलाई पनि यही भिडियोमा समेटेर एउटै भिडियो बनाएर पोस्ट गर्नेछु। सबैजनाले हेरेर फुल सपोर्ट गरिदिनु होला। Thank you so much सबैजनालाई। फेरि नेक्स्ट भिडियोमा हामी भेटौँला। नमस्ते। अवस्था यस्तो छ। साथीहरू, म चाहिँ अहिले अब ड्युटी जोइन गरिसकेको छु होइन। चाहिँ यसो पानी चेक गरिदिनु पऱ्यो, माथि टपमा ट्याङ्की हुन्छ है। त्यही भएर म जाँदैछु साथीहरू। तिरको नजारा देख्न सक्नुहुन्छ है। यस्तो छ, यो पुरै जङ्गल थियो, अहिले यहाँ कम्पनी बन्नलाई चाहिँ जङ्गल फाँडेर कामहरू हुँदैछ यो पारिपट्टि।
होस्टेल हो है। चार तला टपमा चाहिँ यहाँनिर पानीको ट्याङ्कहरू राखेको हुन्छ, राखेको छ होइन। यसो चेक गर्नुपर्छ बेला बेला, हैरान हिँड्नै सकिन्न नि। नजारा देख्न सक्नुहुन्छ है, काम हुँदैछ। परतिर त्यो चाइनिज बस्ती हो। यही छ साथीहरू। यो यतातिर भएको यो गाछीहरू चाहिँ नरिवलको जस्तो छ नि, यो चाहिँ तेलको गाछी है। यो चाहिँ मलेसियाको तेलको गाछी हो। योबाट चाहिँ तेल बनाउने गर्छ पेलेर। एकछिन उकालो हिँडेको, चार तला 4.5 तलामा चढेको, उँभो सासै लाग्यो त नि। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ पानी ट्याङ्क हो, यसमा आउटफ्लो भइरहेको रहेछ। अन्त यो सानो सानो ट्याङ्की, यो चाहिँ सानो भन्दा पनि अलिक ठुलो ठुलै छ, यो रबरको भनौँ न। रबरको ट्याङ्कहरू चाहिँ नुहाउनलाई अनि कपडा सपडा धुनलाई टोइलेटमा युज हुन्छ। त्यो ठुलो ट्याङ्कको चाहिँ यो क्यान्टिनको लागि, खानाको लागि हो। यसरी छ साथीहरू, यहाँनिर पानी ओभरफ्लो भइराखेको रहेछ। छ साथीहरू, म चाहिँ अहिले मर्निङमा है, मर्निङको टाइममा यसो पानी ओभरफ्लो भएर गइरहेको। ल भ्याइयो, पानी चेक गरियो। अब हामी झर्छौँ सरर हुँदै हुँदो। यो चाहिँ दुई तला होस्टेल छ, एक तलामा क्यान्टिन अनि तल दुई तलामा चाहिँ फ्याक्ट्री स्याक्ट्रीहरू कामहरू हुन्छ। काम चलिरहेछ, आवाज आइरहेछ है। स्या स्या हुन्छ त हौ, एकछिन हिँड्दाखेरि गाह्रो छ जिन्दगी। यो चाहिँ कम्पनीभित्र हो है साथीहरू, देख्न सक्नुहुन्छ। यसरी काम चलेको छ है। डिस्टर्बहरू आइरहेछ, डाङ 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 गरिरहेको कम्पनी सर्भिसहरू। म चाहिँ यता कम्पनी भित्रबाट यसो बाहिरपट्टि निस्केको छु साथीहरू। यो चाहिँ कम्पनीको लास्ट भाग हो, यतापट्टिको। यतापट्टि देखेको प्लम कम्पनी, यो चाहिँ अर्कै कम्पनी हो। म चाहिँ ड्युटी जोइन गरेँ अनि ब्याक साइडको गेट 8:40मा बन्द गरेर चाहिँ घुम्दै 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 म अगाडि आउँदैछु मेन गेटमा। अब चाहिँ अर्को बसाइ भनेको मेन गेटमा हुन्छ। यो रुखको गाछीको मुनि आइपुगेँ म। एकदम मजाको छ यो रुखको गाछी चाहिँ। यहाँतिर देख्न सक्नुहुन्छ आँपहरू यस्तो मजाले फलेछ, तर बाँदरले झारिहाल्दो रहेछ क्या। तर यहाँको फलफुलको चाहिँ सिजन नहुने के, यो जति जतिखेर फुलिराखेको, फलिराखेको, पाकिराखेको हुन्छ। कोही पाक्ने बेला भइरहेछ, कोही छिपिँदैछ, कोही छिचिरा लाग्दैछ र फुल पनि खेलिरहेछ, फुल फुलिरहेछ। यस्तो अचम्मको छ है। यहाँ चाहिँ बाह्रै महिना कहिले पनि फलफुलहरू सिद्धिन्न। यो तलको चाहिँ पार्किङ एरिया हो कम्पनीको। ओह, पसिना छुटिसक्यो। घाम त लागेको छैन, तर घुम्दै घुम्दै यहाँतिर माल लोड हुँदैछ। यहाँतिर माल लोड हुँदैछ। यो बाहिर साइड कम्पनीकै हो। यहाँतिर देख्नुहुन्छ यो फुल एकदमै राम्रो फुल छ है। यो रुख हो, फुल त होइन, तर पनि एकदमै राम्रो फुले आउने, एकदमै मजाको हुन्छ साथीहरू। दर्शक नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब ब्लगमा। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ हजुरलाई यहाँतिरको छोटो नजराहरू देखाउनेछु। यो चाहिँ आज मैले ड्युटी गरेको एरिया नजिकैको ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ। यो परसम्म यो कम्पनी हो। यो चाहिँ बाटो भयो, हेर्न सक्नुहुन्छ। यहाँनिर अहिले साँझ भइसकेको छ, अहिले 7:20 भइसकेको छ पिएम। यहाँ नरिवलको गाछी पनि छ सानो, सक्नुहुन्छ। यहाँनिर यस्तै छ यहाँतिरको यो बाटो। बाटोमा गाडी गुडिरहेको छ, साइकलमा दुईजना साथीहरू रुम गइराख्नु भएको छ। यस्तै छ यहाँतिरको नजारा, देख्न सक्नुहुन्छ है साथीहरू। गाडी वेटिङ गर्दा गर्दा गाडी ढिलो आयो, अनि यसो सोचेको एउटा भिडियो लिइहालौँ न त यहाँतिर भनेर सानो ब्लग रेडी गर्दैछु है साथीहरू। के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट छोड्न सक्नुहुन्छ। परतिर आगो लागिरहेछ, धुवाँ आइरहेछ। आजको फेरि मौसम साँझको एकदमै खतरा छ, पुरा देख्न सक्नुहुन्छ यहाँतिर। यस्तो सायद पानी आउँछ होला आज, पुरा बादल बादल लागिराखेको अवस्था छ, देख्न सक्नुहुन्छ है साथीहरू। यहाँतिर यस्तै छ यहाँतिरको नजारा साथीहरू। यो पारिपट्टि कम्पनी कम्पनी छ यहाँनिर। चाहिँ अल्छी लागेर बिहान पनि ढिलो आइदियो कि, त्यही भएर चाहिँ म घुमिन लागिरहेको छु साथीहरू है। तिरको नजाराहरू धेरै छैन, अब यस्तै हो होइन। तिर देख्न सक्नुहुन्छ, पुरै पानी आउला जस्तो भइरहेछ मौसम है। यो चाहिँ गाडी कुर्दा कुर्दा चाहिँ गाडी नआएको कारणले चाहिँ यसो भिडियो सुट गरिहालौँ न त भनेर लागि परिरहेको छु है त साथीहरू। त्यही छ, यहाँ त गाउँ हो नि त, पुरै गाउँ एरिया हो।
साँझ भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यो पछाडि कम्पनी गाडी पनि ठिक्क आइपुग्यो, गाडी आइपुग्यो, आइपुग्यो, खतरो गाडी टक्कै आइपुग्यो है। अब जाने हो। आइपुग्यो, आइपुग्यो, आइपुग्यो। अब चाहिँ गाडीमा चल्दैन, त्यस्तो गाह्रो छैन कि, तर राति भइसकेछ नि त, त्यही भएर क्यामेरामा क्लियर आएको छैन। ठ्याक्कै गाडी चढेर अहिले चाहिँ उत्रेर बाटो लागेको देख्न सक्नुहुन्छ। यो पनि गाउँ, पुरै गाउँ छ नि त। अब चाहिँ रुम आउन लाग्यो। हाम्रो रुम चाहिँ यहाँनिर ठ्याक्कै फेरि पुरै गाउँकै घर छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ। हाम्रो कुटीमा आइपुग्यो, साँझ भइसक्यो, त्यही भएर क्यामेरा भिडियो पनि एकदम मजाको कालो आइरहेछ। मौसम पनि एकदम धुमिरहेछ होइन, त्यही भएर पनि। ओके साथीहरू, रुममा आइपुगिसक्यो। धेरै हल्ला
উঠাইতেছে 45টা উঠেছে, 85 টাকা উঠেছে।